नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। इस्लाम धर्मावलम्बीले आज ईद पर्व धुमधामका साथ मनाउँदैछन्। एक महिना रोजा सकिएपछि खुसी साट्ने पर्व स्वरूप यो पर्व मनाइन्छ। इस्लामी पात्रो हिजरी सम्वत अनुसार नवौं महिना रमजान मुबारकमा विश्वभरका इस्लाम धर्मावलम्बी एक महिनासम्म रोजा बस्छन्। आजका दिन मस्जिद वा ईदगाहमा भेला भई नमाज पढ्ने चलन छ। ईदको नमाजपछि आपसमा गला मिलाएर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। ईदको दिन बिहानै नुहाई धुवाई सफा र नयाँ कपडा लगाएर सेवै, फलफूल, बिरयानी वा अन्य मिठा परिकार खाएपछि नमाजका लागि मस्जिद वा ईदगाह जाने गरिन्छ। नमाजपछि एक अर्काका घरमा पाकेका मिठा परिकार खाने र शुभकामना आदान प्रदान गर्ने चलन छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फितरको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। तीन प्रदेशमा पर्सि हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि गए रातिबाट मौन अवधि सुरु भएको छ। तीन प्रदेशका 334 स्थानीय तहमा गए राति 12 बजेबाट मौन अवधि लागू भएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधि निर्वाचन अवधिभर जारी रहनेछ। मौन अवधिमा निर्वाचन हुने स्थानमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा मत लिने, दिने वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ। त्यस्तै वेबसाइट, सामाजिक सञ्जाल तथा अन्य कुनै माध्यमबाट निर्वाचनको प्रचार प्रसार गर्न नपाइने जनाउँदै आयोगले मौन अवधिको पूर्ण रूपमा पालना गर्न सरकारवाला पक्षसँग आग्रह पनि गरेको छ। मौन अवधि पालना भए नभएको अनुगमनका लागि आयोगले सूक्ष्म तथा उच्च स्तरीय अनुगमन टोली परिचालन गरिसकेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यसैबीच आयोगले मतदाता परिचय पत्र वितरणको काम आज पनि जारी राखेको छ। आगामी बुधबार हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई ध्यानमा राखेर भारतसँग सीमा जोडिएका नाका आजबाट 3 दिनका लागि बन्द गरिएको छ। शान्ति सुरक्षालाई मध्यनजर गरी आपराधिक घटना हुन नदिन राष्ट्रिय सुरक्षा नीति अनुसार दुवैतर्फ सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्थासहित 72 घण्टा अगाडिबाट नाकामा आवत जावत नियन्त्रण गरिएको हो। बिहान 7 बजेबाट असार 15 गते बिहान 7 बजेसम्म सीमा नाका सिल हुनेछ। यसअघि निर्वाचनलाई लक्षित गरी भारतको सुपौलमा नेपाल भारतका सीमावर्ती जिल्लाका सुरक्षा पदाधिकारी बीच छलफल भई 3 दिनका लागि सीमा नाका बन्द गर्ने र नाकामा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्ने सहमति भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष जुन 26मा यो दिवस मनाउने गरिएको छ। यो वर्षको दिवसको नारा पहिले सुनौ भन्ने तय गरिएको छ। बालबालिका तथा युवालाई सुन्नु उनीहरूलाई स्वस्थ र सुरक्षित रूपमा हुर्कने वातावरण निर्माणको पहिलो चरण भएको सरकारवाला बताउँछन्। यसैबीच गृहमन्त्री जनार्दन शर्माले कुलतबाट समाजलाई मुक्त गरेर लागु औषध मुक्त समाज निर्माण गर्न आग्रह गर्नुभएको छ। शर्माले विद्यालय उमेरका युवा युवतीलाई नियतवश कुलतमा लागेका समूहले समेत फसाउने गरेको उल्लेख गर्दै नयाँ पुस्तालाई जोगाउन जनचेतना फैलाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। दुर्व्यसनी नियन्त्रणका लागि सबैभन्दा पहिले अभिभावकले सन्तानलाई सचेत बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। यसैबीच दिवसका अवसरमा गृह मन्त्रालय लगायत अन्य सरकारवाला संघ संस्थाले आज विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना समेत गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्व र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।